गाई हाम्रो दाजुले यहाँनिर दसैँ
कुखुरालाई मात्र भन्न, कुखुरा देखाएर कुखुरा।
ह्यान्डसम दाजुले यहाँ कुखुराको भाले बनाउनु हुँदैछ अहिले।
मैयाको बटुको कहिले क्या लाउनु?
यस्तो दामी दाजुले बनाउनु। दाजु हेलो,
ए
यहाँ उत्तम दाजुले बनाउनु हुँदैछ खसी ठुलो बलेखरा।
कति पल्ला आएको भिडियो।
यता नै बुहारी अनि हाम्रो नाति माइजू त खत्तम हुन्छ नि। अनि हाम्रो बाबा आज धामी बस्ने एकदम बाउ रसिलो हँसिलो खुसिलो भएर बसिराख्नु भएको छ।
राम राम राम। तिमी कसो भयो भन त?
अब हामी गएर पनि भात, हामी यहाँ भात के छ ठुलो भाले खाएर जाने अनि तल धामी बसेको हेर्ने।
को मम्मी? ईशा भनेको को? ईशा भनेको? ईशा भनेको?
माग न लु माग माग त हामीले भन्दा
यसो खानसान मिलाइदिनु न, कुटुम्चालाई बोलाइदिएन भन्दैन मैले कि मैले बनाउँदै त्योहरू चाहिँ सेउलीहरू चाहिँ बनाइदिइराखेको छु।
पिरो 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 कुरुम्पाको बुन तेरो मोबाइलमा न एकछिन।
नम्बर टिप्न त गर्नुहुन्छ के छिमेक गर गर।
ठुलो बिउ भाले चाहिँ काट्नु भएको रहेछ क्या भाउजूले,
दुई बेला होइन अर्को मलाई दुइटा त रहेछ नि होइन,
बिउ भाले तुरिहालेको रहेछ नि, सानो जति चाहिँ लिएको रहेछ नि त।
सानो खालको लिएको रहेछ एक मलाई।
यसरी पाक्दैछ त हाम्रो कुखुरा।
बेसनमा हालेर खानु।
तेल हाल्ने मान्छे यसरी कहाँ पाउनु
के खतरा हो। उता बल्यो। उता बल्यो।
हाम्रो त। This is चिची नो। ओहो के गर्नु र, लु छिटो। यसरी हामी पस्केर भात खाँदैछौँ गाइस। भन्नु पर्यो भन्छु त मोबाइलै दिँदैन त मलाई त मेरो छोरीले त। हाम्रो सानो म्याना गरेर हाम्रो दाजु उहाँ पर अनि हामी यता बुहारी र नाति।
निद्रा लाग्यो।
यस्तो अचारसँग भात कस्तो जान्छ त अनि।
यो कसलाई मलाई?
भाइको हजुर
ल बस्नुहोस्।
नानी सुतो पनि। हामी चाहिँ यहाँ अलिक मिठो मिठो खानु पर्यो भनेर अगाडि बसेको दाजु। लु बिस्तारै ल्याउ,
हात धुनु न।
लु पस्किदिनु भट्टा भट्टा ड्याङ्क। भाउजू मलाई यहाँ सब्जी, मलाई यहाँ होइन, बहिनीलाई सब्जी यहाँ।
यो मेरो है।
एक पिस मासु खाऊ ल।
हाम्रो हुल कता
भालेको
भालेको मासु खाने हात चाहिँ
नुन खोर्सानी लागेको छ।
अनि म चाहिँ यहाँ छु। लागेको छ दाजु, अघि मैले चखाइसकेको।
पानी ए परमिसा देऊ न हौ पानी।
कसलाई
दिएको त हौ भाइलाई।
दिइसकेको छौ? ए भाइलाई ल अँ अँ हुन्छ जुन बहिनीको ए ए ए लु लु ल ल भाउजू ल ल यहाँ यहाँ दिनु न मलाई त, यहीँ हुन्छ हौ यहाँ।
तपाईँको यो नि यो लु लु निमाला। हजुर
ए बहिनी कान्छीलाई यहाँ दिनु ल। आइसक्यो गाइस मेरो त यस्तो मिठो आइसक्यो।
उमा पनि हालिदिनु न।
म बाबु पढाउन
हजुर
फुपूलाई
गाइजहरू यहाँनिर भालेको मासु खाने हो, ससुराली जाने हो नभनिकन आफ्नै माइतमै आएर भालेको मासु खाइँदैछ।
तँलाई पनि खिच्छु होला नि मैले।
लु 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 छिटो मामा ए आफै खाने रहेछ उता। दाजु नलजाइ खानुको है।
यति भात हालेर
हुन्छ है।
भात यति म एकछिन खान्छु।
के भएको?
खाऊ खाऊ।
त्यो अर्कान्सको है।
एक भोलि
मैले चाहिँ हजुर अँ खाऊ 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 माम खाऊ।
हजुर वाइ चाहिँ
What is this भन। This is chicken भन न। खाऊ। अब यसको बानी बिग्रेछ हौ, अर्काको भातमा खाने खाने।
त्यसलाई कहाँ जानु
उत्तम देखा, उता देखाइदियो न।
त्यसले त्यही खाइहाल्यो, कुटे खान्छ बढी भएछ यहाँ र 150 कुच्चोको दाम पनि।
आइगयो सबै भात छ अरे हौ त।
अँ हजुर।
के भन्नुभएको भन्नुहोस् न हजुर।
सबैले खाएको हेर कति रमाइलो हुन्छ, कति रमाइलो हुन्छ होइन। बुनुले पनि खाएको।
लु जाऊ त खाऊ।
अब
भयो भयो भयो।
मलाई चाहिँ भाउजू सबै पुग्छ है,
के
कहाँ पुग्छ?
सब पुगिसक्यो मलाई त भाउजू। कहाँ हिँडेको अरे?
गाडी दिनमा बाई बाई।
यता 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 हेर्नु न, यता हेर्नु।
यता पो गर्ने त कता उता त।
पुकुली ट्याकुली ट्याकुली पनि हिँड्यो। अनि हामी पनि हिँडेको खाँदी खाँदी आमा दुईजनाको सिटमा अरे। यहाँ कतिजना छौँ हौ? छजना चाहिँ रहेछौँ। दुईजनाको सिटमा छजना जम्मै। यहाँ ड्राइभरको छेउमा म बसिरहेको छु। यहाँ मैले गाडी चलाउने हो आज। लगेर परतिर भित्तामा लगेर राखिदिइरहन्छु सबैजनाले टसक्कै पारेर। अनि यस्तरी छजना जानुपर्छ नि, यस्तो बिचमा पसेर। अनि पछाडि
गाडी कुदाउने
म त कुदाइदिन्छु हो नि।
ला त्यो नाक आज नाक भाँच्नु पऱ्यो।
हामी यहाँ दिक्तेल बजार आइसक्यो। अनि उत्तर देख्दैछ दिक्तेल बजार। अनि यहाँ बहिनीको कोठामा पसेर हामी खाना खाएर अब हामी लागेको तल। अनि अहिले भरे के गर्नु आएको हामी देखाउँछौँ ल। दुई बहिनीहरू चाहिँ अझै पछाडि आउँदैछ, म चाहिँ बेबीसँग हिँडिहालेँ। यता हेर्नु सानो, यता हेर्नु न भित्र। अन्त यस्तो यसलाई बोकेर हिँड्दा म यस्तो गर्मिहाल्छु क्या। अब खल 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 के पनि हुँदैन हौ, डिमा छ यहाँ यत्रो डिमा। दिक्तेल बजार। अन्त यहाँ झर्ने बच्चाहरू हाम्रो फ्यामिली यता छ है, सानो फ्यामिलीहरू भेट गरेको हामीले यहाँ दिक्तेलमा।
हाई गर न यसरी।
हाई ड्याङमा यति के खानुको लागि बसेको यो जम्मै। लु खाऊ खाऊ न। ड्याङमा र उयो खाने रहेछ। यत्रो राति केक खानुलाई बसेको यहाँ सबैजना। कतिजना? 5जना।
Birthday to you Susmi बहिनी, ह्याप्पी बर्थडे टु you. अनि म चाहिँ खासमा चाहिँ राष्ट्रिय परिचय कार्ड लिन आएको है। भरे त आफ्नो जिल्ला आफ्नो के भन्छ पालिका पालिकामा दिँदो रहेछ नि त। अनि भरे यहाँ दिक्तेलमै पहिला चाहिँ अब पाउँछ होला जस्तो लागेको थियो मनमा, कसैलाई नसोधिकन सिधै आइहालेँ। अब यहाँ अहिले आउँदा त आफ्नो पालिका भन्छ नि, आफ्नो पालिका चाहिँ उता पर रतनचादेखि पनि उता छ। अब कहिले आफ्नो पालिका पुग्नु, दिक्तेल बजार नखानु त। दिक्तेल बजार आएर अब दिक्तेल बजारमा 600 पुगेर पैसा 1200 त गाडी भाडालाई मात्रै गयो गाइस। अब भोलि पर्सितिर मात्रै जान्छ होला म माने भन्ज्याङतिर चाहिँ। खायो गाइजहरूले, मिठै भयो। ह्याप्पी बर्थडे नभए पनि केक खाएन नि।
त्यो एउटा मधेसीले मिठो बनाउँछु नै हुन्छ नि, मलाई चाहिँ मिठो लाग्छ। पिरो पनि चटपटे।
के चाहिँ मलाई पानीपुरी चाहिँ मन पर्थ्यो पहिला पहिला यहाँ ठेलामा हुँदा, त्यो कस्तो मजाले पुदिनाहरू लाएर।
नाना पानीपुरी त त्यो भिडियोमा देखाउँछ नि, यता पनि यसो यसो गरेको भजन चाहिँ। यहाँ हेर्नु त कोठाहरू कस्तो छ।
ल नुवा प्यान रहेछ किन
यो बहिनी भुवा कतिको आउँछ आउँदैन, भुवा आउँदैन, अलिअलि त आउँछ होला नि।
हाम्रो गाई चल्ने आउँदैन। के चाहिँ हेरौँ त बहिनी, भुवा चाहिँ आउँछ आउँदैन यसको
1850 मिलाएर दिने
बिहान होइन मोमो दाम त खतरा हुन्छ यहाँ।
मिलाएर लाने न मोमो 1600सम्म। आइराखेको छु नानाकोमा अहिले।
गुवाहरूले
मलाई
म त अब चादरको टाउको थियो
आउन लु पर पर।
टाउको चाहिँ एउटा
साट्नु पर्ने थियो, साट्नु भनेर लिएको।
ए मैले त ला आलु छानेको हात त होइन लु। नाना
त्यो समात्नु न उयो चाहिँ म कसलाई दिनु दिन्छु नि।
तपाईँ उठाउनु यहाँ, म तपाईँलाई यसो गरेर आफू चाहिँ खानु छैन, आफू खानु, आफू खानु।
ओ my God, ल भयो।
30को चटपटी आउँछ।
झन् यो दाइको पानी चाहिँ फ्रिजको चिसो भए यस्तो फ्रेस हुँदैन नि, कस्तो मिठो हुँदैन।
घाममा राख्नुपर्ने कहाँबाट ल्याउनु त्यसलाई त।
अनि त्यो दाइकोमा त म खाँदै छुइनँ अहिले, ठुलै हिँड्नुभएको थियो त्यसो।
म पानीपुरी खाँदा मुख मेरो बिग्रिन्छ, म चाहिँ राम्रो मान्छे। गाइजहरू गयो, ए 3जना गाइज गयो होइन। हाम्रो जाने गाडी हो। बिहान हिँडेको मान्छे यसरी बेलुका भए। अब यो बर डाँड्दैन हाम्रो घर मुनि सिधै पर्छ, सिधै उता यो बर डाँडादेखि उद्धौँ पर्छ। अनि म चाहिँ घर अब आइपुग्न आँटेँ। छ के अरे 1200 पैसाले त बेलैमा ल्याइ पुऱ्याउँछ दिक्तेल, नत्र भने पहिला हामी हिँडेर रात साँझ गरेर आउँथ्यौँ। त्यही पनि 1200ले पनि कति 1-2 घन्टा मात्रै दिक्तेल हिँड्नु पाइन्छ, नत्र म त यस्तो कामै बनेन, त्यत्तिकै म त टेन्सन भयो। अब फेरि पालिका जानुपर्छ बनाउनुको लागि। अनि आफ्नै वडामा आफ्नै पालिका आफ्नै वडातिर दिने गरेको रहेछ क्या। अनि भरे म त गइहालेँ दिक्तेल। अब तपाईँहरूलाई चाहिँ सूचना यही हो, तर मलाई चाहिँ अलिक थाहा नभएर गएको क्या म चाहिँ। अनि हाम्रो ठुलो दिदीको भैँसी, हाम्रो ठुलो दिदीको घर यो हो, उषाको माउलो यो हो दुइटा। ए